वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
अध्यक्षज्यू, तपाईँहरू निर्वाचित भएर आएको पनि 3 वर्ष पुग्न लाग्यो। चुनावी माहौलमा रहँदा धेरै प्रतिबद्धताहरू गर्नुभएको थियो जनता माझमा, हामीले यो काम तपाईँहरूको गरिदिन्छौँ, विकास गरिदिन्छौँ, सबै सम्बोधन हुन्छ भनेर के कति सम्बोधन गर्न सक्नु भएको छ अहिलेसम्म आइपुग्दा?
धन्यवाद सर। अब हामी निर्वाचित भएर आएको त हजुरले भने जस्तो 3 वर्ष त पुरा लगभग लगभग अब 2 वर्ष पुरा भइसक्यो, अब 3 वर्षमा लागेको छ। हामीले अब गरेको प्रतिबद्धताहरू भनौँ अथवा अब हामीले राखेका धेरै ठुला अपेक्षा नभए पनि हामीले गरेका केही कुराहरू पुरा भएका छन्, केही कुराहरू अबको बाँकी कार्यकालमा केही पुरा गर्नु बाँकी नै छ। त्यही नै हो सर।
विशेष ठुल्ठुला कामहरू के कति गर्न सकियो अध्यक्षज्यू?
विशेष खास गरी अब ठुल्ठुलो काम भन्दाखेरि अब हामीले अब विकास क्षेत्रतिरमा अब बाटोहरू, केही बाटाहरू पिच भएका छन्। त्यसै गरी हामीले अब यो स्वास्थ्यलाई अलिकति मध्यनजर गरेर हामीले वडा स्तरीय एउटा योग भवन देखि लिएर खेलकुदतर्फ स्वास्थ्यतिर हामीले ब्याडमिन्टन हल, अन्य अब सिँचाइका नालाहरू भए, त्यसै गरी अब सानसानो कुराहरूमा पनि हाम्रो वडामा अब सानसानो कुरा पनि हुनसक्छ, जस्तै कि कलभर्टहरू, त्यसै गरेर अब कृषिको क्षेत्र अलिकति हाम्रो यहाँ भएको हुनाले त्यसमा सिँचाइका नहरहरू लगायत यस्तै यस्तैमा हाम्रो अलिकति पहल भइरहेको छ काम।
गएको आर्थिक वर्षमा पनि तपाईँहरूलाई 80 लाख बजेट आएको थियो। 80 लाखबाट के कति गर्न सकियो? प्रगति उपलब्धि कति प्रतिशत जति भएको अवस्था हो अध्यक्षज्यू?
हामीलाई आउने वडामा आउने भनेको अब पहिले चाहिँ 1 करोड रुपियाँ आउँथ्यो र अब अहिले 20% घटेर पोहोर सालदेखि 80 लाख रुपियाँ हामीले वडाले सञ्चालन गर्नु पाउने हो। अब त्यसमध्ये हामीले अब तपाईँको स्वास्थ्य, शिक्षा लगायत अन्य यो सामाजिक त्यसपछिबाट युवा क्लब, बाल क्लब अन्य सामाजिक क्षेत्रमा छुट्याएर पूर्वाधारतिर भनेको हाम्रो लगभग 40देखि 45 लाख रुपियाँ हामीले सञ्चालन सुचारू गर्ने हो। त्यसमा गत वर्ष हामीले दुईवटा हाम्रो यो नगर स्तरीय योजना र यो सम्पूरक योजनाहरू 10-10 लाखका हामीले अलिकति ठुलो योजना वडाबाट गरेका थियौँ। त्यसमध्येमा हामीले यो अघि मैले भने योग भवन तथा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, त्यसपछि ल्याएर अर्को हाम्रो यो तपाईँको नाला, पक्की नालाहरू, त्यस्तै काम वडाबाट गत वर्ष हाम्रो 80-81मा लगभग हामीले वडा स्तरीय, नगर स्तरीय बजेटहरू लगभग लगभग हाम्रो सम्पन्न, सबै सम्पन्न भएको थियो। एउटा 1 लाखको मात्रै सम्पन्न भएको थिएन, अरू चाहिँ सबै लगभग सम्पन्न भइसकेको थियो।
यो आर्थिक वर्षमा पनि 80 लाख तपाईँहरूले पाउनु भएको छ। विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुहुन्छ यो आर्थिक वर्षमा? कसरी अगाडि बढ्दा काम गर्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्त गर्न सकिएला, के मान्नु भएको छ?
अब 80 लाखमा त अब हजुरलाई थाहा नै छ, अब 80 लाखले के नै गर्न सकिन्छ र होइन। खास गरी अब स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार भन्ने जस्तो छ। अब खासमा हाम्रो अब वडामा अलि ठुलो नै अब हाम्रो वडावासी सबैलाई अब वडाको नै अलिकति बढी चासो भावनाले वडासँग धेरै टच हुने भावनाले हामीले 80 लाखले खासै सोचे जस्तो काम चाहिँ गर्न सकेका छैनौँ। त्यही पनि हामीले अब सिपमूलक कार्यक्रमहरू, त्यसपछि तपाईँको अब चेतनामूलक कार्यक्रमहरू, त्यस्तै गरी यो अहिले यो बढ्दो क्रममा हामी चेतनामूलक कार्यक्रममा तपाईँको जस्तो यो लागु औषध सम्बन्धी लिएर अब त्यसपछि महिला जन चेतनामूलक, लैङ्गिक हिंसा, त्यस्ता त्यस्ता कार्यक्रमहरू हामीले हजुर हजुर हामीले
तालिम पनि दिनुभएको थियो अध्यक्षज्यू तपाईँहरूले, अहिले कस्ता तालिमहरू सञ्चालन गरिन्छन्?
गत साल हामीले 80-81 चाहिँ एउटा सिलाइ कटाइको तालिम दिएका थियौँ। त्यसै गरी एउटा हामीले द्वन्द्व पीडितको लागि भनेर बजेट विनियोजन गरेका थियौँ, त्यसमा हामीले मुढाको तालिम दिएका थियौँ। त्यसै गरी अरू हामीले लक्ष्य बाल कार्यक्रमहरू राखेका थियौँ। यस वर्ष पनि हामीले अब त्यस्तै महिला सबै जनजाति सबैलाई समेटेर महिलाको लागि सिपमूलक कार्यक्रम र अन्य बाल कार्यक्रम, त्यसपछि लैङ्गिक हिंसा, अनि त्यसपछि हामीले प्रत्येक वर्ष हामीले एसएससी दिएका विद्यार्थीहरूलाई प्रत्येक वर्ष हामीले वडा स्तरीयबाट निःशुल्क कम्प्युटर तालिम, यस्ता यस्ता तालिमहरू हामीले अहिले पनि बजेटमा समावेश गरेका छौँ।
सर, टोल विकास संस्था, उपभोक्ता समिति लगायत विभिन्न सञ्जालहरू रहेका छन् होला होइन, क्लबहरू रहेका छन् होला, सबैको साथ सहयोग कस्तो पाउनु भएको छ र तपाईँहरूले उहाँहरूलाई गरेको सहयोगहरू के त?
हजुर, हाम्रो यहाँ टोल विकास संस्थाभन्दा हाम्रो वडामा, हाम्रो यो स्वर्ण वडामा 43वटा टोल विकास संस्थाहरू रहेका छन् र अन्य बाल क्लब, युवा क्लब, आमा समूह क्लब, त्यसपछि ज्येष्ठ नागरिक सञ्जाल केन्द्र त्यो लगायत अन्य सङ्घ संस्थाहरू पनि हामी यहाँ सबैको साथ सहयोग राम्ररी पाएका छौँ र हामीले पनि उहाँहरूसँग सरसल्लाह बमोजिम र उहाँहरूलाई गर्ने हामीले वडाले हाम्रो टिमले गर्न सक्ने जे जति बजेट विनियोजन गर्न सकिन्छ सबैलाई मिलाएर समेटेर र उहाँहरूको साथ सहयोग र सल्लाह बमोजिम हामीले यस्ता कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ।
सर, यो आर्थिक वर्षमा त्यस्ता ठुला योजनाहरू रहेका छन् कि छैनन् यस वडामा? प्रदेशबाट, सङ्घबाट केही सहयोगहरू पनि भएको छ कि छैन, के छ सर?
अब प्रदेश सङ्घबाट अब हामीले चाहिँ सिफारिस चाहिँ गरेकै हो। केही बजेट चाहिँ प्रदेशबाट हामीलाई परेको छ। लगभग हाम्रो प्रदेशबाट 10वटा जति योजनाहरू परेका छन्। त्यसमा अब केही बहुवर्षीय गराउन सकिएला, अब त्यसलाई पनि हामी फलो गर्ने नै छौँ र सङ्घतर्फबाट यसपटक हामीलाई खासै बजेट त्यस्तो आएको चाहिँ देखाएको छैन। एक दुईवटा तटबन्धनहरू आएको छन् र त्यसै गरी नगरपालिकाबाट हाम्रो प्रत्येक वर्ष चाहिँ नगरपालिकाबाट 1 करोडको एउटा बाटो अथवा 50-50 लाख गराएर बाटो होस् अथवा पिच होस् अथवा सिँचाइमा कुन आवश्यकता छ त्यसलाई मध्यनजर गरेर हामीले दुईवटा 50 ठुला योजनाहरू बनेका छन्, प्रदेशबाट पनि आएको छ। र त्यसै गरी हामीले पनि वडाबाट दुईवटा 10-10 लाखको सम्पूरक हामीले 10 लाख छुट्यायौँ भने नगरपालिकाले 10 लाख गरेर एउटा चाहिँ नालामा छुट्याएको छौँ, एउटा चाहिँ हामीले यो लाइट विस्तार विद्युत विस्तार भनेर छुट्याएका छौँ र अन्य फुटकर योजनाहरू पनि हामीले वडाबाट समावेश गरेका छौँ।
अध्यक्षज्यू, प्रमुख समस्या खास हाम्रो वडाको के हो? काम गर्ने क्रममा तपाईँहरूलाई आइपरेका अप्ठ्यारा समस्याहरू केही पाउनु भएको छ त्यस्तो?
अब काम गर्ने क्रममा चाहिँ अब केही समस्याहरू त आइहाल्छ। अब वडा हो, हजुर
माग पनि आउँछन् होला, कस्ता मागहरू आएका छन् र कहिलेकाहीँ विरोध पनि हुन्छन् होला होइन, आरोप पनि लाग्ने गर्छ होला तपाईँहरूलाई, कस्ता आरोपहरू के रहेका छन् त?
हो नै त्यस्तो आरोप विरोप लाग्ने भन्दैमा अब त्यस्तो खासै आरोप चाहिँ लागेको चाहिँ छैन, तर मागहरू चाहिँ धेरै आउँछ। किन भनेपछि अब मैले अघि नै भनिहालेँ, अब वडा भनेपछि प्रत्यक्ष हामी जनतासँग टच हुने भनेको पहिलो प्राथमिकता फुट्किलो भनेको वडा, टोलदेखि वडा नै हो। मागहरू चाहिँ धेरै आउँदै गर्छन्, तर त्यो मागलाई सम्बोधन गर्न हामीले जति सम्बोधन गर्न सक्छौँ हामीले वडाबाट नै त्यसलाई मागहरूलाई सम्बोधन गर्छौँ र नसकेको चाहिँ हामीले नगरपालिका अन्य सङ्घ प्रदेश सङ्घतिर हामीले सिफारिस गर्छौँ। र केही कुराहरू जस्तो अब तपाईँले भन्नुभयो विवादहरू त्यस्तो केही किसिमको आयो भने त्यस्तो हामीले केही सामान्य विवाद छलफल अन्य हाम्रो पनि यहाँ चाहिँ न्यायिक समिति हाम्रो पनि यहाँ वडा स्तरीय छ, केही त्यस्तो विवादहरू आयो भने हामी यहीँ पनि त्यसलाई विवादलाई टुङ्गाएर यहीँ पनि गराउन सक्छौँ। यदि त्यो विवाद टुङ्गाउन सकेनौँ भनेपछि हाम्रो नगरपालिका न्याय समितिमा हामी सिफारिस गर्दै गर्ने आएको छौँ। र अन्य क्षेत्रमा अब वडावासीको हकमा विकास निर्माण त अब सिँचाइहरू भए होइन, अब हरेक बाटाहरू अलिकति धेरैहरू, किनभने यो बजारे हाम्रो ग्रामीण वडा भए पनि बजारसँग जुटेको वडा छ, त्यसले गर्दाखेरि बाटाहरूमा अलिकति धेरै अब पिच गर्न अलिकति बाँकी नै छन् र मागहरू चाहिँ आउँछ र उसलाई हामीले गर्न सकेको सम्बोधन चाहिँ हामी यहीँबाट गर्छौँ, नसकेको चाहिँ हामी नगरपालिका अन्य प्रदेशमा आफै गएर पनि उहाँहरूसँग सँगसँगै गएर पनि मागहरू गर्ने त्यस्ता कार्यहरू चाहिँ गरिरहेको छौँ।
सर, अब सुशासन कायमका लागि के गरिएको छ त? अब अनुगमन नियमनको पाटो पनि कसरी अगाडि बढेको छ? यो पारदर्शिता भन्ने पनि हुनुपर्छ वडामा, हजुरलाई थाहा छ होइन? यो फेरि जनताको गुनासो के पनि छ भने बढी भ्रष्टाचार अनियमितता त वडा सरकारमै छ भन्ने कुरा पनि, त्यस्तो नहोस् भन्नको लागि के गर्नुभएको छ त?
होइन, त्यस्तो भ्रष्टाचार, त्यस्तो सुशासन त्यस्तोमा अब मा चाहिँ खास चाहिँ त्यस्तो हामीले यहाँ वडामा हाम्रो एउटा समिति छ, टिम छ, त्यो टिम लगाएर हाम्रो वडा हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ र अन्य जस्तो कुनै पनि काम गर्ने क्रममा सेवाग्राहीहरू आउने बेलामा उहाँहरूले सहजै रूपमा पाउनुपर्ने सेवा सुविधा, तपाईँको जन्मदर्ता, घटना, यिनी घटना दर्ता बाहेक अन्य सिफारिसहरूमा पनि त्यस्तो कुनै पनि हाम्रो वडामा त्यस्तो हुँदैन।
तपाईँ त नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको जनप्रतिनिधि हुनुहुन्छ, अब काङ्ग्रेस निकटलाई मात्रै गर्ने, आफूलाई मात्रै गर्ने भन्ने यस्ता कुरा पनि कता कता सुन्छौँ हामीले होइन, त्यस्तो केही रहन्छ र?
हजुर हजुर
अब पहुँचको आधारमा, सोर्स फोर्सको आधारमा नि अनुदानहरू वितरण गरिन्छन्, योजनाहरू पारिन्छन् होइन, तालिमहरू सञ्चालन गरिन्छन् भन्ने कुरा पनि आयो।
हजुर हजुर त्यस्तो चाहिँ कदापि हुन सक्दैन, किनभने अब एउटा दल भने आस्था भनेको सबैको हुने पाटो नै हो। त्यो भनेको कस्तो हो भनेपछि यो हामी चुनावभन्दा अगाडि र यो हामी जुन लड्यौँ, प्रतिस्पर्धामा आयौँ, त्यसपछि अब पराजित र अब विजय हुनेमा त्यो त एउटा न एउटा निश्चित नै हुने भयो। र त्यस कारणले गर्दाखेरि म अब नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि भए तापनि म अब शुद्ध स्वतन्त्र जनप्रतिनिधि हामी भएर कुनै त्यस्तो किसिमको मैले चाहिँ आफ्नो त्यसलाई हेर्ने अरू नहेर्ने भन्ने त्यो कुनै पनि त्यस्तो भेदभाव चाहिँ छैन र मबाट त्यो हुँदा पनि हुँदैन। हाम्रो चाहिँ यो बजेट बनाउने बेलामा कस्तो छ भनेपछि तपाईँको हामी 43वटा टोलसँग समन्वय गरेर उहाँहरूसँग बजेट उहाँहरूसँग सबै मागेर अनि उहाँहरूलाई कोबाट सबैलाई समावेशी तरिकाले हेर्नेछौँ। र अनुदानको पाटोमा हामीले जुन अनुदान आउने हो, अनुदान आउनु भनेको हाम्रो यहाँ सानो सानो अनुदान आउँछ, त्यस्तो कृषिमा धेरै जसो कृषिमा अनुदान आउने कुरा हो। त्यसमा पनि हामीले पत्राचार आएको छ, सबै टोललाई पत्राचार गरेर र यस्तो किसिमको आएको छ, इच्छुकले यहाँ आउनुहोस् भनेर त्यस्तो कुनै भेदभाव त्यस्तो तपाईँले हजुरले भने जस्तो यो पार्टी तर्फबाट त्यो जाँदैन भन्ने कुरा चाहिँ म समग्र यहीँबाट जाने सब सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
अध्यक्षज्यू, तपाईँहरूले शिक्षा, स्वास्थ्य, कृषि, सडकतिर मात्रै ध्यान दिनुभयो, प्रमुख क्षेत्र पनि यिनी हुन् हुन चाहिँ, तर पनि वडाले सम्बोधन गर्नुपर्ने धेरै क्षेत्रहरू रहेका छन् नि, सबैलाई समेट्न सकेको छ हाम्रो वडाले?
सबैलाई समेट्न त अब शिक्षा, स्वास्थ्य, त्यसपछिबाट पूर्वाधारदेखि लिएर अन्य लाई पनि हामीले अब समेट्ने कोसिस गरेका छौँ र समेट नै रहेका छौँ र जे जति हुन्छ।
अब युवाहरू बेरोजगार छन्, तिनीहरूको लागि पनि केही कार्यक्रमहरू छन् कि छैनन् वडा अध्यक्ष?
नै युवा लक्षित कार्यक्रम भनेर हामीले बजेट पनि विनियोजन गरेका हुन्छौँ र युवाहरूको लागि एउटा कार्यक्रम राखेर एउटा हामीले युवाहरूलाई बसालेर अब जो अघि मैले भनिहालेँ, जो अब पढ्ने इच्छुक अहिलेको त युगमा जस्तो एसएलसी दिएको विद्यार्थीहरूलाई हामीले यो अन्य क्षेत्रमा जो 3 महिना जो 2 महिना ग्याप हुन्छ उनको रिजल्ट आउनलाई, त्यसमा कुलतमा नफसौँ, त्यतातिर नजाउँ भनेर हामीले एउटा कम्प्युटर पनि तिनीहरू चाहिँ बेसिक कोर्स सिकेर एउटा तिनलाई पनि एउटा कम्प्युटर पार्ट निस्किन्छन्। र त्यसै गरी अब अन्य युवा साथीहरूलाई पनि हामीले यो फुटबल हामी प्रत्येक वर्ष वडा स्तरीय फुटबल लगायत गेमहरू खेलाएर र उहाँ युवाहरूको लाई जो अब अहिले युवाहरू हाम्रै वडामा पनि दुई तिनवटा जस्तो फर्महरू धेरै उद्यमहरू गर्न चासो पनि गर्नुभएको छ र गरिरहनु भएको छ र उहाँहरूलाई हामीले प्रमोट गरेर सबैलाई एउटा कार्यक्रम प्रत्येक वर्ष हामीले कार्यक्रममा नै समावेश गरेर राखेका हुन्छौँ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद अध्यक्षज्यू। अन्तमा सम्पूर्ण वडावासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
ल धन्यवाद हजुरहरूलाई पनि आइदिनु भयो। र अन्त्यमा खास हाम्रो वडावासीलाई मेरो एउटा सबैलाई शुभकामना छ। तपाईँहरूको साथ सहयोग सबै टोलवासी, सबै सङ्घ संस्था, सबै राजनीतिक दल लगायत सम्पूर्ण 16 नम्बर वडावासी तपाईँहरूको साथ सहयोग पाइरहेको छु र आगामी दिनमा पनि तपाईँहरूलाई वडाबाट हुन सक्ने जे जति हुन्छ हामी गर्नेछौँ हाम्रो टिमले। र सँगसँगै यहाँबाट नहुने हरेक कार्यहरू अगाडि तपाईँहरूसँग साथमा गएर तपाईँहरूलाई साथ दिने प्रतिबद्ध गर्न चाहन्छु र आउँदै गरेको यो हरितालिका तिजको पनि पर्वहरूको शुभकामना दिन चाहन्छु र हाम्रो राप्ती टेलिभिजन दर्पणलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।